नमस्कार। आज हामी कक्षा ६, विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, एकाइ १, हामी र हाम्रो समाज, पाठ ४, नगरपालिका र यसले प्रदान गर्ने सेवाहरूको क्रियाकलाप र अभ्यासका प्रश्नहरूको उत्तर लिएर आएका छौँ। सुरु गरौँ। अभ्यासका प्रश्नोत्तरहरू। १। नगरपालिकाको परिचय दिनुहोस्। उत्तर: जनसङ्ख्या, निश्चित भौगोलिक अवस्थिति र सहरी विकासका पूर्वाधारका आधारमा स्थापना भएका स्थानीय तहलाई नगरपालिका भनिन्छ। यसले स्थानीय स्तरको विकास निर्माण, शान्ति सुरक्षा र सेवा प्रवाहको काम गर्दछ। नगरपालिकालाई जनसङ्ख्या, आयस्रोत र अन्य पूर्वाधारका आधारमा नगरपालिका, उपनगरपालिका र महानगरपालिका गरी तीन प्रकारमा वर्गीकरण गरिएको छ। २। नेपालमा कतिवटा नगरपालिका, उपनगरपालिका र महानगरपालिका छन्? उत्तर: पाठ्यपुस्तकका अनुसार नेपालमा हाल नगरपालिका २७६वटा, उपनगरपालिका ११वटा, महानगरपालिका ६वटा, जसमध्ये पोखरा महानगरपालिका क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो महानगरपालिका हो, छन्। ३। तपाई बस्ने नगरपालिकाको नगर कार्यपालिकाको संरचना उल्लेख गर्नुहोस्। उत्तर: हामी बस्ने स्थानीय तह पोखरा नगरपालिका हो। पोखरा महानगरपालिकामा कुल 33वटा वाडाहरू रहेका छन्। यस अनुसार यहाँको नगर कार्यपालिकाको संरचना निम्न बमोजिम रहेको छ। पद स्ल्यास प्रतिनिधि संख्या कैफियत। क. नगर प्रमुख मेयर एकजना प्रत्यक्ष निर्वाचित। ख. नगर उपप्रमुख उपमेयर एकजना प्रत्यक्ष निर्वाचित। ग. वाडाध्यक्षहरू 33 जना, प्रत्येक वाडाबाट एक एक जनाका दरले निर्वाचित। घ. नगरसभाले निर्वाचित गरेका महिला सदस्यहरू 5 जना, नगरसभाका सदस्यहरूमध्येबाट निर्वाचित। ग. दलित वा अल्पसंख्यक समुदायका सदस्यहरू 3 जना, नगरसभाले निर्वाचित गरेका। कुल सदस्य संख्या 43 जना। ४। नगरपालिकाले प्रदान गर्ने सेवा सुविधाको सूची बनाउनुहोस्। उत्तर: नगरपालिकाले प्रदान गर्ने मुख्य सेवा सुविधाहरू निम्नलिखित छन्। स्थानीय सडक निर्माण, स्तरोन्नति र मर्मत सम्भार गर्ने, स्थानीय स्तरमा खानेपानी, जलविद्युत, सरसफाई र ऊर्जा सम्बन्धी कार्यहरू गर्ने, स्थानीय स्तरमा एफएम रेडियो सञ्चालन अनुमति र नियमन गर्ने, जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटनाको तथ्याङ्क सङ्कलन र अभिलेख व्यवस्थापन गर्ने, सम्पत्ति कर, घर जग्गा रजिस्ट्रेसन, सवारी साधन कर जस्ता स्थानीय करहरू सङ्कलन गर्ने, आधारभूत तथा माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी कार्यहरू गर्ने, कृषि, पशुपालन र पर्यटन प्रवर्धन सम्बन्धी सहयोग तथा परामर्श प्रदान गर्ने। ५। नगरसभा र नगर कार्यपालिकाको समानता र भिन्नता तालिकामा देखाउनुहोस्। समानताहरू: दुवै स्थानीय तह नगरपालिका, महानगरपालिका सञ्चालन गर्ने मुख्य अङ्गहरू हुन्। दुवैमा प्रमुख मेयर र उपप्रमुख उपमेयरको अनिवार्य उपस्थिति र नेतृत्व रहन्छ। दुवैको मुख्य उद्देश्य नगरवासीलाई सेवा र सुविधा प्रदान गरी स्थानीय विकास गर्नु हो। भिन्नताहरू। क्रम संख्या नगरसभा, नगर कार्यपालिका। १। यो स्थानीय तहको व्यवस्थापिका, कानून बनाउने अङ्ग हो। २। यो स्थानीय तहको कार्यपालिका, कानून कार्यान्वयन गर्ने अङ्ग हो। २। यसमा प्रमुख, उपप्रमुख, सबै वाडाध्यक्ष, वाडा सदस्यहरू र कार्यपालिकाका सदस्यहरू रहने हुनाले यसको आकार ठूलो हुन्छ। यसमा प्रमुख, उपप्रमुख, सबै वाडाध्यक्ष र नगरसभाबाट चुनिएका 8 जना सदस्य मात्र रहने हुनाले यसको आकार सानो हुन्छ। ३। यसले नगरको बजेट, नीति, योजना र आवश्यक स्थानीय ऐन कानूनहरू पारित गर्दछ। ४। यसले नगरसभाबाट पारित नीति, कार्यक्रम र बजेटलाई दैनिक रूपमा कार्यान्वयन गराउँछ। ६। आफू बस्ने गाउँ वा नगरपालिकाको प्रमुख र उपप्रमुखको नाम लेख्नुहोस्। उत्तर: हामी बस्ने पोखरा महानगरपालिकाका प्रमुख र उपप्रमुखको नाम यस प्रकार छ। नगर प्रमुख मेयर धनराज आचार्य, नगर उपप्रमुख उपमेयर मञ्जुदेवी गुरुङ। क्रियाकलापका प्रश्नोत्तरहरू। १। तपाई बस्ने नगरपालिकाभित्र भएका विद्यालय, धार्मिक स्थल, नदीनाला, ताल, जंगल आदिको सूची बनाई छलफल गर्नुहोस्। उत्तर: पोखरा महानगरपालिकाभित्र रहेका मुख्य स्थानहरूको सूची यस प्रकार छ। विद्यालयहरू: अमरसिंह माध्यमिक विद्यालय, छोरेपाटन माध्यमिक विद्यालय, गण्डकी बोर्डिङ स्कुल, सैनिक आवासीय महाविद्यालय आदि। धार्मिक स्थलहरू: विन्ध्यवासिनी मन्दिर, तालबाराही मन्दिर, भद्रकाली मन्दिर, पुम्दीकोट विशाल शिवमूर्ति, विश्वशान्ति स्तूप आदि।
नदीनालाहरू: सेती गण्डकी नदी, फिर्के खोला, फुस्रे खोला आदि। तालहरू: फेवाताल, बेगनासताल, रूपाताल आदि। जंगलहरू: रानीवन, सराङकोट वन क्षेत्र, काहुडाँडा वन क्षेत्र आदि। 2। तपाई बस्ने गाउँ वा नगरपालिकाको स्थानीय न्यायिक समिति कसरी गठन भएको छ? यस समितिका कार्यहरू समेत खोजी गर्नुहोस्। उत्तर, न्यायिक समितिको गठन नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन बमोजिम पोखरा महानगरपालिकामा नगर उपप्रमुख मञ्जुदेवी गुरुङको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन भएको छ। यस समितिमा संयोजक बाहेक अन्य 2 जना सदस्यहरू नगरसभाले आफूमध्येबाट निर्वाचित गरेका हुन्छन्। हाल पोखरा महानगरपालिकाको न्यायिक समिति सदस्यहरूमा वाडा नम्बर 29 का वाडा सदस्य कालिदास पोखरेल र वाडा नम्बर 13 का वाडा सदस्य रजनी परियार रहनुभएको छ। न्यायिक समितिका मुख्य कार्यहरू: 1। साँध सिमाना मिचेको, अलिधुर, कुलो वा पानीको बाँडफाँड सम्बन्धी स्थानीय विवादहरूको निरूपण गर्ने। 2। घरायसी झगडा, ज्याला मजदुरी नपाएको विषयमा छलफल गराई मेलमिलाप गराउने। 3। स्थानीय स्तरमा न्याय सम्पादन गरी शान्ति र आपसी सामाजिक सद्भाव कायम राख्न मद्दत गर्ने। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। अर्को नयाँ भिडियोमा भेटौँ।